नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा शिक्षक, कर्मचारी र होटल व्यवसायी सहित थप 35 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउन र बर्खाका कारण तरकारीको भाउ महँगियो। जिल्लामा तरकारी उत्पादन नभएपछि तरकारीको भाउ महँगिएको व्यवसायीको भनाई। तनहुँको व्यास नगरपालिका 10 डिहिगाउँका कृषक अधिकारी केरा खेतीतर्फ आकर्षित। केरा खेती मेहनत कम गर्दा पनि उत्पादन हुने भएपछि कृषकको आकर्षण। र तनहुँको प्रसिद्ध धार्मिक स्थल छाव्दी बाराही मन्दिर कोभिडको 19 जोखिम भएको भन्दै पुनः बन्द। अब समाचार विस्तारमा। व्यास नगरपालिकाका शिक्षक, कर्मचारी तथा होटल व्यवसायी सहित थप 35 जनामा कोरोना संक्रमण भेटिएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणका क्रममा ठूलो संख्यामा व्यास नगरपालिकाका व्यक्तिमा संक्रमण भेटिएको हो। संक्रमितमा गैर सरकारी संस्थाका कर्मचारी तथा सहकारी कर्मचारी पनि छन्। त्यस्तै आँबुखैरेनी गाउँपालिकामा 5 जना, शुक्ला गण्डकी नगरपालिकामा 4 जना, भीमात नगरपालिकामा 2 जना, भानु नगरपालिकामा 1 जना, म्याग्दे गाउँपालिकामा 1 जना र 2 जना पहिचान नखुलेका गरी सोमबार मात्रै तनहुँमा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। तनहुँको प्रसिद्ध धार्मिक स्थल छाव्दी बाराही मन्दिर कोभिडको जोखिम भएको भन्दै पुनः बन्द गरिएको छ। धार्मिक स्थलहरू सञ्चालन नगर्ने प्रशासनको निर्देशन अनुसार छाव्दी बाराही मन्दिर बन्द गरिएको छाव्दी बाराही विकास कोष समितिका अध्यक्ष थानबहादुर थापाले बताउनुभयो। प्रशासनले चाडपर्वको समयमा अन्य धार्मिक स्थल पनि खुलेका छैनन्, छाव्दी मन्दिर पनि बन्द गर्नु पर्यो भनेकाले हामीले घटस्थापनादेखि नै मन्दिर बन्द गरेका हौं, अध्यक्ष थापाले भन्नुभयो। कोरोना भाइरसको जोखिमका कारण छाव्दी बाराही मन्दिर गत चैतदेखि साउनसम्म बन्द गरिएको थियो। भदौमा मन्दिरमा सामाजिक दूरी कायम गरेर पूजा अर्चना गरिँदै आए पनि अहिले प्रशासनको निर्देशनपछि मन्दिरमा पूजा अर्चना बन्द भएको छाव्दी बाराही विकास कोषले जनाएको छ। छाव्दी बाराही मन्दिरमा शनिबार एवं बिदाको दिन निकै भिड लाग्ने गर्दछ भने अन्य दिनमा समेत भक्तजनको राम्रो उपस्थिति हुने गरेको छ। त्यस्तै दशैंको घटस्थापना र अष्टमीमा मन्दिरको पूजा अर्चनाका लागि भिड लाग्ने विकास कोष समितिले जनाएको छ। जन्मदिनको अवसरमा गरिने फजुल खर्च कटाएर ब्यासदुई दमौलीका युवा विश्वास विकले रचनात्मक तवरले आफ्नो जन्मदिन मनाएका छन्। 17 वर्ष प्रवेश गरेको अवसरमा विकले दमौलीमा संगठित मृगौला पीडितहरूको संस्थालाई सोमबार 5005 रुपैयाँ प्रदान गरी आफ्नो जन्मदिन मनाएका हुन्। फजुल खर्च कटाएर कुनै सामाजिक संस्थालाई केही सहयोग गर्न पाउँदा खुसी लागेको विकले बताएका छन्। मृगौला पीडितको समस्या जटिल रहेकाले संगठित भएको संस्थालाई सहयोग गरेको उनको भनाइ छ। नयाँ तवरले जन्मदिन मनाउन पाउँदा आत्मसन्तुष्टि मिलेको उनको भनाइ छ। विश्वासका बाबु विनोद कुमार र ठुलो बुबा सूर्य बहादुरले उक्त रकम संयुक्त रूपमा तनहुँमा गठनको चरणमा रहेको संस्था मृगौला पीडित सेवा समाज तनहुँका अध्यक्ष डम्बर बहादुर बरालीलाई प्रदान गर्नुभएको हो। मृगौलाको रोग जो कोहीलाई पनि हुन सक्ने भएकाले आफूहरूले छोरा विश्वासको जन्मदिन विपन्न मृगौला रोगीको भलाइमा सहयोग पुगोस् भनेर गरेको विश्वासका बुबा विकासले बताउनुभयो। छोराको जन्मदिनमा अनावश्यक खर्च कटौती गरेर पुण्य काममा लगाउँदा सकारात्मक सन्देश जाने भन्दै विश्वासका बुबा विकासले सानो भए पनि सहयोग गरिएको बताउनुभयो। जन्मदिनको अवसरमा आफूहरूको संस्थालाई सहयोग प्रदान गर्नुले आफूहरूलाई मृगौला पीडितको हितमा लाग्न थप प्रेरणा मिलेको मृगौला पीडित सेवा समाज तनहुँका अध्यक्ष डम्बर बहादुर बरालीले बताउनुभयो। कार्यक्रममा संस्थाका उपाध्यक्ष दिलबहादुर मिजा र सचिव सरस्वती परिवारले जन्मदिनको अवसरमा गरिएको सहयोग रकमलाई आफूहरूले सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
स्कुल अफ डेमोक्रेसी तनहुँले गण्डकी प्रदेश र तनहुँका जनप्रतिनिधिलाई दशैं पेस्की फिर्ता गर्न आग्रह गरेको छ। कोरोनाको संक्रमणले सिंगो मुलुक गुज्रिरहेको अवस्थामा तिनै तहका जनप्रतिनिधिले दशैं पेस्की लिन उचित नभएको भन्दै दशैं पेस्की फिर्ता गर्न आग्रह गरिएको हो। स्कुल अफ डेमोक्रेसी तनहुँका अध्यक्ष डम्बर बहादुर अधिकारीले सोमबार विज्ञप्ति जारी गर्दै सो आग्रह गर्नुभएको हो। जारी विज्ञप्तिमा केन्द्र तहमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले दशैं पेस्की फिर्ता लिन गरेको निर्णय स्वागत योग्य भएको हुँदा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले समेत दशैं पेस्की फिर्ता गर्नु उचित हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। हिन्दू नेपालीहरूको महान पर्व दशैं नजिकिएको छ। दशैंमा तनहुँका तरकारीको भाउ भने आकाशिएको छ। दशैंमा फलफूल तथा तरकारीको बिक्री समेत बढ्ने गर्दछ। यस वर्षको चाड पर्वमा तरकारीको भाउ महँगिएको छ। दमौलीको तरकारी पसलमा तरकारी किन्न आउनुभएका व्यास नगरपालिका 8 समीफेदका चन्द्रबहादुर छेत्रीले यस वर्ष तरकारीको भाउ बढेको बताउनुभयो। काउली, क्याप्सिकम, प्याज, लसुन लगायतका तरकारीको भाउ बढेको उहाँले बताउनु भएको छ।
बढ्दो छ, के थाहा पाउनु, त्यो बढ्दो छ, गत वर्षभन्दा अलि वृद्धि छ। परिवारको जति छौँ त्यति सदस्य बस्ने मनाउने त्यही सोच छ। विशेष अब आफ्नै एकदमै अपूर्व र नजिकै घर भएको भए आफ्नै अब आफूले मान्ने ठाउँ जाने, नत्र अन्यत्र नजाने पनि। अब यस्तो हो, अहिले बेसी सिजन भएर होला काउली नि महँगै छ। अब यो क्याप्सिकम त्यसलाई क्याप्सिकम नि महँगो छ, यस्तै अब यो त्यो भन्ने कुरा सबै अलिकति महँगै छ।
हरियो तरकारीको भाउ यस वर्ष पनि महँगो रहेको विजय तरकारी पसलका सञ्चालक विजय पौडेलले बताउनुभयो। बजारमा हरियो तरकारीको भाउ बढ्नुको मुख्य कारण यस वर्ष अत्याधिक वर्षा भएकाले समयमा जिल्लामा तरकारी उत्पादन हुन नसकेको कारणले पनि तरकारीको भाउ महँगिएको तरकारी व्यवसायी पौडेलले बताउनुभयो।
को तुलना चाहिँ अहिले महँगी चाहिँ अत्याधिक महँगी छ। महँगीको कारणहरू चाहिँ दुईवटा कारण भयो। ठ्याक्क त्यो तरकारी खेतीपाती गर्ने बेला बाढी लायो होइन, बढी बर्खाको कारणले गर्दाखेरि किसानहरूले लगाएको तरकारीहरू पनि के भने सब बाढीले बगाइदियो। बगाइदिएपछि अनि त्यहाँबाट समयमा उत्पादन हुन सकेन। उत्पादन समयमा हुन नसकेपछि के भने अनि पछि तरकारी खेती गर्दाखेरि तरकारीको मूल्य एकतिर वृद्धि भयो। र अनि अर्को पक्ष के छ भने यो लकडाउनको बेलामा के भने सरकारले किसानहरूलाई पनि घरबाट बाहिर निस्किनु दिएन क्या हेर्नुहोस् है। अनि त्यसले गर्दा के भयो भने समयमा किसानहरूले यो सिजनेबल तरकारीहरू हुन्छ नि लगाउन पाएन। अनि पछि यो सीमित लिमिट किसानहरूले चाहिँ मानौँ न यो विशेष गरी यो धादिङतिरको किसानहरूले त्यही पनि यो टनेलभित्र तरकारी लगाएको भएर यो तरकारी बजारमा यत्तिको देख्न पाइएको छ होइन। महँगो त महँगो छ तरकारीको पहिलाको तुलना, र पनि एक हप्ता पहिलाको रेसियोमा अहिले तरकारीको मूल्य अलि घटेको छ होइन, हरियो तरकारी। अब टमाटरको मूल्य भनेको चाहिँ अब वृद्धि हुँदै जाने हो कि, किनभने यो दसैँ नजिकिँदैछ, मान्छेहरूको आवश्यकता एकदम माग बढी छ, माग बढी भएपछि त मूल्य वृद्धि एकदम स्वाभाविक हुन्छ होइन।
जिल्लामा तरकारी उत्पादन हुन नसक्दा तरकारीको भाउ समेत बढेको तरकारी व्यवसायी पौडेलको भनाइ छ। जिल्लामा तरकारी उत्पादन भएको खण्डमा तरकारीको भाउ कम हुने उहाँले बताउनुभयो।
तरकारी केही छैन, अलिअलि काउली छ सर। दिनको मुस्किलले 3 क्विन्टल 4 क्विन्टल काउली निस्केछ हाम्रो उत्पादन अहिले, अरू केही पनि छैन तनहुँ जिल्ला।
जिल्लामा पर्याप्त मात्रामा तरकारी उत्पादन हुन नसक्दा तरकारीको भाउ बढेको कृषक एवं व्यवसायीको भनाइ छ। व्यास नगरपालिका वडा नम्बर 10 डिगाउँका कृषक केरा खेतीतर्फ आकर्षित भएका छन्। 2 दशकभन्दा अगाडिदेखि डिगाउँका अगुवा कृषक रामचन्द्र अधिकारी व्यावसायिक रूपमा केरा खेतीतर्फ आकर्षित हुनुभएको हो। लोकल प्रजातिको केरालाई सामान्य रूपबाट नै व्यावसायिक रूप अपनाउनु भएका अधिकारीले 3 रोपनी क्षेत्रफलमा केरा लगाउँदै आउनु भएको छ। वार्षिक रूपमा खर्च कटाएर 1 लाखदेखि 1.5 लाखसम्म आम्दानी हुने गरेको कृषक अधिकारीको भनाइ छ।
3 रोपनी जग्गामा लगाएको छु।
यो मणिपुरे मालुवा भन्छन् पहिल्यैदेखिको, यो लगभग स्थानीय जात भइसकेको छ यहाँ। त्यो लगाउँछु र राम्रै छ आम्दानी। हामी आफैले पकाएर बजारमा लगेर बेच्छौँ। 80, 90, 100 रुपियाँ दर्जन चाहिँ बिक्री हुन्छ। सालमा 1-1.5 लाख रुपियाँको केरा आउँछ, केराबाट आम्दानी हुन्छ। र यो हावाले असर गर्छ यसलाई, अन्य अरू रोगहरू देखा परेको छैन। गोडमेल गर्न त अब वर्षको एकचोटि मल, गोबर मल राखेर अनि त्यसलाई उकेर दिइन्छ। अनि अरू समस्याहरू त्यस्तो केही पनि छैन। हावाबाट त बचाउन अब हल्का पात काट्ने हो, फेदा फेदाको पात, अरू केही पनि छैन उपाय।
केरा खेती अन्य खेती भन्दा सहज भए पनि हावाले असर गर्ने कृषकको भनाइ छ। हावाबाट बचाउनका लागि पात काट्ने गरे पनि अन्य विकल्प नभएको उहाँले बताउनु भएको छ। केरा खेती अन्य खेती जस्तो मेहनत नपर्ने र आम्दानी समेत राम्रो हुने भएपछि कृषकहरू यस खेतीतर्फ आकर्षित भएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा शिक्षक, कर्मचारी र होटल व्यवसायी सहित थप 35 जनामा कोरोना संक्रमण पुष्टि। लकडाउन र बर्खाका कारण तरकारीको भाउ महँगियो। जिल्लामा तरकारी उत्पादन नभएपछि तरकारीको भाउ महँगिएको व्यवसायीको भनाई। तनहुँको व्यास नगरपालिका 10 डिहिगाउँका कृषक अधिकारी केरा खेतीतर्फ आकर्षित। केरा खेती मेहनत कम गर्दा पनि उत्पादन हुने भएपछि कृषकको आकर्षण। र तनहुँको प्रसिद्ध धार्मिक स्थल छाव्दी बाराही मन्दिर कोभिडको 19 जोखिम भएको भन्दै पुनः बन्द। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।